दर्शकवृन्द नमस्कार। आज हामी चीनले नेपाललाई दिने सैन्य सहायताका लागि सम्झौतामा हस्ताक्षर भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। उत्तरी छिमेकी चीनले विपत्ति राहत उपकरण तथा मानवीय सहयोग स्वरूप नेपाललाई 15 करोड युआन करिब 2 अर्ब 60 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल र उनका चिनिया समकक्षी वे फंह बीच पेचिङमा शनिबार सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। आगामी 5 वर्षमा चीनबाट उक्त सहायता प्राप्त हुने बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। त्यसअघि दुवै देशका रक्षा मन्त्रीले आपसी हित र चासोका विषयमा विचार विमर्श गरेका थिए। यसैबीच रक्षा मन्त्री पोखरेलले नेपालमा सैन्य विश्वविद्यालय स्थापनामा सहयोग गर्न चीन सरकारलाई आग्रह गर्नुभएको छ। चिनिया रक्षा मन्त्रीले पोखरेलको आग्रहलाई सकारात्मक रूपमा लिँदै दुई देशबीच सैन्य सहकार्य र साझेदारीमा जोड दिएको दूतावासले उल्लेख गरेको छ। दूतावासद्वारा जारी विज्ञप्ति अनुसार चीनले सैन्य विश्वविद्यालय स्थापनाका लागि आपसी परामर्शमा सहयोग दिने बारे अन्तिम निर्णय गर्नेछ। नेपाली सेनालाई समयानुकूल आधुनिकीकरण गर्दै सैन्य उपकरणमा आत्मनिर्भर संस्थाका रूपमा विकास गर्ने नेपालको योजनामा मित्र राष्ट्र चीनबाट सहयोगको अपेक्षा गरेको उहाँले बताउनुभयो। नेपालको आर्थिक, सामाजिक तथा सैन्य क्षेत्रको विकासका लागि आवश्यक सहयोग उपलब्ध गराउन चीन सरकार सदैव सकारात्मक छ। उनीहरूले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँगको छुट्टा छुट्टै छलफलमा बताएका हुन्। कान्तिपुरका अनुसार आठौं स्याङसान फोरममा सहभागी हुन पेचिङ जानुभएको थियो। धन्यवाद।